हिँड्ने ठाउँ पहिला खाली गर्नुहोस् न, अनि तारको कुरा त गरौँला नि।
हिँड्ने ठाउँ त
तपाईँको आफ्नो पसलको सामान सडकमा राख्नु भएको छ, अनि तपाईँको सटरमाथि भएको तारको चाहिँ तपाईँलाई समस्या भएको छ। त्यहाँ हामीभन्दा ठुल्ठुलो मान्छे छन्, त्यता गएर भन्नु। यी सबै कुराको जवाब मैले दिने होइन क्या। तारका कुरा 50औं पटक सुनेको छ। तपाईँको केबुल नेटवर्कको कुरा त मैले मेरो जागिरबाट म आफैले 3 ट्रक यो तार काटेको छु। दसैँमा बाटो बन्द गर्न पाइन्छ? बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ। राम्रो काम कहिले नगर्ने? दसैँमा त झन् मान्छेको फ्लो बढ्छ नि, बजारमा हिँड्नुपर्छ, किन्नुपर्छ। म पुरै मेरो क्षमता, मेरो योग्यता, मेरो ऊर्जाले, मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु।
म त भन्ने
सबैले सबैले साथ दिनु पर्यो।
म त भन्न साथ
ल भन्ने साथ निकाल्नु पर्यो, नभए महानगर गाडीमा पस्ला तपाईँको सामान। ल
हटाइरहेको छ, उहाँ कहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ?
बाइक सामान सम्पूर्ण चिज काम नगरिदिनुहोस्। हामी सबैजनालाई हो, हामी सबैजनालाई हो, एउटालाई मात्र होइन, हामी सबैजनालाई सवाल हो यो।
निकाल्दा मैले निकालिदिन्छु।
हटाइहाल्नु, हटाइहाल्नु, हाम्रो एउटा हटाउनु त।
बोरामा हालेर लग्यो।
होइन, हामी हालिदिन्छौँ, हामी हालिदिन्छौँ।
सफा हुने भयो।
पानी छ यहाँ, पानी
पानी छ, त्यो सबै पानी लाग्छ।
ए नानी,
त्यो वाइलिङ गरिरहेको छु त हटाइदिन्छ त, वाइलिङ गर्छ हटाइदिन्छ, हटाइदिन्छ।
आधी घन्टा, आधी घन्टा।
मैले भन्दैछु
होइन, हामीले आएर लिएर जानुपर्छ तपाईँको।
समस्या त त्यो पनि छ नि त। यो केबल नेटवर्कलाई चलाइदियो भने एकै दिनमा 40वटा ब्याङ्क चल्दैन होइन, व्यवसाय चल्दैन। मान्छे आज फोन पे गर्छ होइन, मोबाइलबाटै पैसा तिर्नुहुन्छ, अनि तपाईँकै पसलको सेट चल्दैन। समस्या यहाँ छ। अब यसका लागि प्रदेश सरकार, केन्द्र सरकार, महानगर, जनता सबैले सोचेर यसको विकल्प के हो, यसलाई कसरी व्यवस्थित गर्ने सोच्नुपर्छ। अब यहाँ म सडकमा पसल राखेको छु, त्यो तार भएन, यो चाहिँ आफ्नो झाडा टार्ने कुरा हो।
भाइ तार देखाउनु हजुर। तार ल देखाइदिए, तारै तार तार।
हामीहरूको पसल सानो सानो छ, आइटम छ टन्न। दसैँ तिहारको उपलक्ष्य गरेर जुन सामानहरू झिकाउँछु सबै गोदाममा थन्काउनु पर्छ। हाम्रो कस्टमरलाई देखाउन अलिक गाह्रो गाह्रो हुन्छ। त्यसै कारणले उहाँलाई अनुरोध गर्न चाहन्छु कि दसैँ तिहारसम्म छुट दिए बरु हुन्थ्यो। त्यति मात्र।
महानगरले त भनिसक्यो दसैँ तिहारको नाममा हामी कसैलाई छुट दिन सक्दैनौँ भनेर भनेको छ। तपाईँहरू के गर्नुहुन्छ?
सडक बाटो खुला गर्नु, गाडी आउनुपर्छ, दुनियाँ कुरो चाहिन्छ। बाटो तपाईँहरूले छेक्नु भएको छ, हिँड्ने ठाउँ पहिला खाली गर्नुहोस् न, अनि तारको कुरा त गरौँला नि।
हिँड्ने ठाउँ त
तपाईँको आफ्नो पसल।
सामान सडकमा राख्नु भएको छ, अनि तपाईँको सटरमाथि भएको तारको चाहिँ तपाईँलाई समस्या भएको छ। यो तार अहिले हल हुने हो,
जनप्रतिनिधि चेन्ज भएको, तर नगरपालिकाको स्थायी संरचना पहिले पनि थियो।
त्यो माथि नै गएर भन्नुहोस्, त्यहाँ हामीभन्दा ठुल्ठुलो मान्छे छन्, त्यता गएर भन्नुहोस्। ती सबै कुराको जवाब मैले दिने होइन क्या।
भन्नु खोजेको यत्रो समय बिताएर बस्ने
उहाँको कुरा सुने, उहाँहरूका कुरा 50औं पटक सुनेको छ।
के भन्नुभयो
तपाईँको केबल नेटवर्कको कुरा त मैले मेरो जागिरबाट म आफैले 3 ट्रक यो तार काटेको छु, त्यो आवश्यक पर्छ तपाईँहरूलाई भने युट्युबमा तपाईँहरूलाई म भिडियो पोस्ट गरिदिन सक्छु, तपाईँहरूलाई अहिले देखाइदिन सक्छु होइन। हामीले त्योसम्म गरेका छौँ, तर हामीलाई
भनेपछि यहाँको व्यापारीहरूले मानवलाई त्यो ठेलठाल पेलपाल गर्नु खोजेको हो त, not area हो त।
अब यो त तपाईँको आँखाले देख्नु भएको छ, मैले किन बोल्न पर्यो?
हजुर
हजुरको आफ्नै क्यामेराले देखेको छ बाटो कस्तो छ, कसरी पेलेको छ, सामान कसरी राखेको छ, त्यो कुरा हामीले भन्नुपर्छ र?
हजुर, भनेपछि तपाईँहरू योभन्दा अझ अहिले सम्झाउनु आएको, योभन्दा कडा कदम चाल्नुहुन्छ अब।
अब त्यो समयले बताउँछ।
तर उहाँहरूले भन्दै हुन्छ हात जोडेर हामीलाई चाहिँ नि अब दसैँ तिहार त मनाउनु दिनुहोस् भनेर भन्दै हुनुहुन्छ।
यो दसैँ तिहार हरेक वर्ष आउँछ, अनि दसैँमा बाटो बन्द गर्न पाइन्छ? बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ।
तिहार पछि दाजु छठ आउँछ, छठ पछि नयाँ वर्ष आउँछ, जाडो महिना आउँछ, के के आउँछ आउँछ।
तिहारपछि छठ आउँछ, अनि चाडबाड राम्रो काम कहिले नगर्ने?
हो सही कुरा। माथि
दसैँमा त झन् मान्छेको फ्लो बढ्छ नि, बजारमा हिँड्नुपर्छ, किन्नुपर्छ।
होइन, मेरो साहबले तपाईँहरूलाई अस्ति लाइन लगाएर चाहिँ तपाईँहरूलाई परेड खेलाएर निर्देशन दिनुभएको थियो, के भन्नुभयो मेरो साहबले?
मेयर साहबको कुरा ग्रेड छ, अब त्यो कुरा मैले यहाँ व्याख्या गर्ने होइन। म पुरै मेरो क्षमता, मेरो योग्यता, मेरो ऊर्जाले, मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु। कुरा
जाउँ जाउँ घुमाम घुमाम गल्ली गल्ली घुमाम, गल्ली गल्ली घुमाम, यता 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 बाटो।
प्लिज
ए यो कार्यमा सबैजनाले सपोर्ट र साथ दिउँ है, सबैले सपोर्ट र साथ दिउँ है।
ल यो निकालिहालौँ, निकालिहालौँ। यो ल आउनुहोस् आउनुहोस्, साउनी खै
बिहान पनि भने हो, अहिले पनि भन्न, बिहान पनि आएर कुरा गरे हो।
पहिला तपाईँबाट, तपाईँ आफू ननिकाल्नु र अर्कोलाई भन्नु।
म त भन्ने ल साउनी तुरुन्त सुरु गरिहालौँ।
सबैले सपोर्ट र साथ दिनु पर्यो।
म त भन्न साथ ल ल भन्ने साथ निकाल्नु पऱ्यो है, नभए महानगर गाडीमा पस्ला तपाईँको सामान। ल धन्यवाद धन्यवाद। खाली ल यो सबै निकाल्नुहोस् है, हामीले निकाल्नु नपर्छ है। हामीले छुनु नपर्छ है, यो निकालिहाल्नुहोस्, हाम्रो फेरि गाडी स्ट्यान्ड बाई छ।
बाटो हो नि हजुर, अनि बाटो त खाली गरिदिउँ न, अरू भनेको छैन त।
हो सही कुरा।
यो भन्न पर्ने विषय नै होइन।
अलि लाज लाग्नुपर्ने होइन तपाईँहरूलाई भन्ने यो बाटो के हो त यो? तपाईँहरूले के गर्नु खोज्नु भएको? गोल्डन सर,
फलामको
गोल्डन सर बाटो छेक्न मिलेन।
हो सही
सर
फलामको खाट बनाएर बाटो बन्द गर्नु भएको छ, यो भन्न पर्ने कुरा हो। अलिकति सोचिदिउँ व्यवसायी महानुभावहरू।
अलिकति मानवता राखौँ है साथीहरू। ल ल तपाईँलाई
सबैले सपोर्ट र साथ दिउँ है, सबैले सपोर्ट र साथ दिउँ। बिहान पनि आएर कुरा गरेर गएको, अहिले पनि एउटै कुरा 5-7 चोटि भन्नु पर्दाखेरि त मजा आउँदैन नि त यार, होइन र?
यी यता हेर्नु, अब यता फलामकै खाट क्या भाइ सुहाउँछ यो।
उहाँ हेरेर बसिरहनु भएको छ। सुन्नुहोस् न, तपाईँले कमसेकम यता यति हटाइसकेपछि मैले पनि गर्नुपर्छ भनेर बुझ्नुपर्छ पर्दैन? होइन, बिहान पनि भनेको होइन, किन आएन?
ल ल ल सुन्नुहोस् ल, ल तुरुन्त
वारिपारी हामी आफै आएका छौँ, तपाईँ हावा कुरा गर्नुहुन्छ यार। एसपी साहब, राजुजीदेखि लिएर सबैजना हामी आएका छौँ, नआइकन तपाईँलाई आयो भन्छौँ।
ल ल तुरुन्त व्यवस्था गर्नुहोस्।
यहाँ हटाइरहेको छ, उहाँ कहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनुपर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ खै? आफैले बुझ्नुपर्ने हो यार। तपाईँहरू त सपोर्ट साथ दिएर हामीसँग सँगसँगै हिँड्नुपर्ने।
अब यो फलामको यत्रो खाट हालेको यो बिच हानेको छ, ल हेर्नु,
ल सही हिसाबको अलि जाओस् त, यो पुगेन। हो हो ल ल सही हिसाबले अब अन्त्य गर्नुहुन्छ यसको। ल
त्यहाँ राखेर यो भित्र राखौँ, भित्र भित्र यो भित्र राखौँ, यो पनि हटाइहालौँ है। यो अब यो के अरे
फेरि हामी आउनु पऱ्यो नि, हामी चाहिँ सम्झाउँदैनौँ है, फेरि सिधै गाडीमा महानगरमा तपाईँको जान्छ नि सामान। ल यो अन्तिमचोटि सम्झाओ।
नेम रुल्सको बारेमा उहाँलाई
तपाईँले गुनासो गर्न पाउनुहुन्न भनेन, हामीलाई जानकारी आएन भनेर भन्न पाउनुहुन्न तपाईँहरूले।
कमसेकम यार एकजनाले गर्दाखेरि अरूलाई असर पर्छ कि पर्दैन त्यति त सोचिदिनुपर्छ यार मानवले यार।
यो फलामका खाटभित्र हाल्नु।
बाटै आधी ढाकेर, आधी बाटो ढाकेर
यो होइन, यो पनि भित्रै हाल्नुहोस्, यो पनि म्याम। ल ल हो त, हो त, भित्रै आउनु पऱ्यो, यहाँ बाटो किन बन्द?
हो पत्रकारले पनि बाटो छेक्न मिल्दैन।
यहाँ यो
मैले बुझ्ने हजुर, म निकाल्न लाग्यो हो,
हजुर त स्थानीय नै हो, अनि आफ्नै आँगनमा यो गर्न मिल्छ?
मिल्दैन हजुर, मिल्दैन।
तपाईँको घरमा हामी नआउने?
त्यही भएर निकाल्दैछु, हेर्नुहोस् न।
ल यो कति घन्टालाई हो यो निकाल्ने
यो सदाको लागि हो।
भन्नाले अलि भोलि बिहान सदा हो।
भोलि बिहान फेरि आउनुहोस् न तपाईँहरू, welcome. यहाँ देखिहाल्छ
दाजु, यहाँहरूबाट हामी तपाईँहरूलाई पूर्ण सहयोग गर्छौँ। यो हजुरहरूले बाटो चाहिँ खाली गरिदिन पर्यो,
बाटो अब खुल्ला हुन्छ।
यो माथि टर्च निकाल्दैन पर्यो।
अगाडि जाउँ त, अगाडि जाउँ त, अगाडि जाउँ त। ल यो सबै निकाल्दै जाउँ, यो सबै निकाल्दै जाउँ।
यो सहर राम्रो बनाऊँ क्या। हजुरले 2% ड्युटी गर्नुहोस्, 98% म गर्छु
ल धन्यवाद त्यसको लागि।
सबै निकाल्नु पर्यो है, बाटोमा यो राख्नु भएन।
है। भनेको म भनेको फेरि यसरी बुझिदिनु होला, महानगर प्रहरीले गर्छ क्या, यहाँहरूको सहयोग चाहियो, महानगर प्रहरीले त्यो ड्युटी गर्छ।
एकदम ठुलो सहयोग छ, ठुलो सहयोग छ।
अब अहिले चाहिँ किन भन्ने प्रश्न छ, सुन्नुहोस् है दाजु।
ल सही हिसाबको
तपाईँ त जान्नु
जब नेतृत्व राइट हुन्छ नि, सबै काम राइट हुन्छ। यो राइट काम हो नि।
राइट, एकदम राइट हो।
ल ल ल करोडौँको दिनुभयो है सही हिसाबले।
ल धन्यवाद, यहाँको सहयोगका लागि धन्यवाद।
सही हिसाबको डाइलग नखाइ तपाईँहरूले हजार र सारिहाल्नुहोस् है, महँगो पर्छ तपाईँहरूलाई। ल सही हिसाबले यसलाई के भन्नु?
दिदी नमस्कार।
हो नमस्कार नमस्कार।
यो त बिजोग भयो नि, अनि यहाँ बाटो हिँड्ने ठाउँ खोइ सुहाएन दिदी। प्लिज दिदी, यो बाटोमा खाट राखिदिनु भयो, यो माथिको जस्ता पनि काटिदिनु होला
बाटो खाली गर्नु पर्यो, बाटो खाली गर्नु पर्यो, सामान हटाउनु पर्यो नि त। भिड गरेको छ, मिडियाहरूको काम छैन।
है। यो सनक्कै फलाम छ, त्यो तपाईँको सिँढीबाट बाहिर म मजाले आउँ, यो भाइ भएको ठाउँसम्म खाली होइन।
ल निक्ल्यो निक्ल्यो। यहाँ त फलामको त फेसनै रहेछ यार।
यो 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 परेन, यो भोलि आउँदा केही रहँदैन।
दाजु आउनुहोस्,
ल ल धन्यवाद। अनि यसलाई भित्र हालिदिनुहोस् है यो टर्चको है।
ओके ओके।
अब यहाँ खाट हेर्नुहोस् त, यो खाट,
बालेनले राम्रै गर्नुभएछ, ल ठिक छ।
अनि यो खाट त
निकाल्छ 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 सबै निकाल्छ। होइन यो यसो गर्नु पऱ्यो, यो अरूतिरबाट गर्दाखेरि पनि हामीले पनि झन् सपोर्टर साथ त्यसको एउटा राम्रो मेसेज जान्छ। सबैले सपोर्टर साथ यो हाम्रो लागि मात्रै गरेको होइन, सबैको लागि गरेको, कसैलाई काखा पाखा गरेको छैन। यो बुझिदिनुपर्छ। अब त्यहाँ हटाउन लागिसकेपछि यहाँ पनि त्यही सिक्रेको भए त्यो गरिहाल्नु त, गरिहाल्नु त, ल गरिहाल्नु।
यो सबै निक्लियोस् है
रुपियाँले पुग्दैन, डलर चाहिन्छ फेरि।
यो कसैलाई काखा पाखा गरेको छैन है, कसैलाई काखा पाखा गरेको छैन, कसैलाई छोडिँदा पनि छोडिँदैन।
यतापट्टि।
पनि निकाल्नुहोस् है, दुवैतिर भनेको छ नि फेरि।
त्यो त अब बाले, अब त तपाईँकै डोजरले निकाल्न मिल्ने हो यो त। सही हिसाब अब अहिले तपाईँले राम्रो सम्झाउनु
अर्कोचोटि त अब हामी जे गरिरहेका छौँ एक्सन हुन्छ, एक्सन हुन्छ, सामान समाउँछौँ लान्छौँ, त्यो
एक्सन हुन्छ होइन, डोजर एक्सन हो।
सामान फाइन तिरेर आउँछ होइन?
कुरा त्यति हो।
ACTION action हुन्छ, सामान फाइन तिरेर फिर्ता आउँछ। स्पेलिङ सहित, स्पेलिङ सहित।
हटाउनु पर्यो तुरुन्त भनेको आदेश आयो है। ल यो के हो? यो पहिला तुरुन्त हटाउनु पर्यो अनि मात्रै ह्याप्पी दसैँ भन्छौँ हामी।
ल ल ल
तिहार पनि भन्दैन। अनि तपाईँ उभिरहेको चाहिँ कहिले हटाउँछ दाइ? दाइ त्यो तपाईँ उभिरहनु भएको बाटोमा पुरै कब्जा, पुरै बाटै कब्जा छ।
यो हट्छ, आजै हट्छ। ल
यो कहिले हट्ने त? यो के हो त यस्तो यो तालले यो बताइदिनु पर्यो। ल हजुर परिचय सहित।
परिचय त दिनै नमिल्ने भयो।
ल
बालेन शाहको भोटर ल।
भोटर हो, अनि उहाँको सपोर्टर, उहाँको भोटर होइन, अनि उहाँको सपोर्टरले यसरी उहाँलाई चाहिँ उ गर्ने त भएन नि त।
होइन, पहिला त ठिक थियो, अब हट्छ, आजै हट्छ, आजै हट्छ, आजै हट्छ।
आजै हट्छ होइन तुरुन्तै होइन। ल छातीमा हात राखेर भन्नुहोस् त तपाईँले हट्छ हट्दैन?
राख्नै पर्दैन।
हट्छ होइन? ल ल ल ल यो माटो छ र भन्नुहोस् है। ल ल ल
तपाईँले गरेको काम धेरै राम्रो छ, हाम्रो साथ
ल यता सबै आऊ त।
भोलि बिहान हुँदैन भयो, भोलि बिहान हुँदैन, भोलि बिहान एक दिनको टाइम त दिनु, भोलि बिहान उठाउँदा है।
भोलि बिहान होइन, अहिले तुरुन्त गर्नु पर्यो। अहिले सबैलाई अहिले गइरहेको छ, कसैलाई कहाँ हुँदैन। हो हो माटो कसै बाहिर भन्नुहोस् त।